बुद्ध लामालाई नेपाल आइडलबाट आउट गराउन यस्तो घिनलाग्दो चलखेल आखिर कसले गर्दैछ त? आउनुहोस् हेरौँ। AP1 टेलिभिजनबाट प्रसारण भइरहेको नेपालकै नम्बर 1 रियालिटी सो नेपाल आइडलबाट अब आउट हुने पालो कसको होला भन्ने चासो र कौतूहलता यति बेला जनमानसमा छ। र नेपालको पहिलो नेपाल आइडल को बन्ला भन्ने विषयले पनि सबैमा उत्तिकै खुल्दुली पैदा गराएको छ। यतिकैमा केही सीमित घृणित व्यक्तिहरूले पनि निकै नै लाजमर्दो कुराहरू गर्न थालेका छन्। नेपाल आइडलमा सबैले मन पराएका अनि निकै नै रुचाइएका प्रतियोगी बुद्ध लामालाई नेपाल आइडलको होडबाट बाहिर गराउन यी व्यक्तिहरूले सामाजिक सञ्जालहरूमा निकै नै नराम्रा टीका टिप्पणी सुरु गरेका छन्। फेसबुक लगायत अन्य सामाजिक सञ्जालमा फेक आइडी बनाएर बुद्ध लामाको इमेज डाउन गर्ने गरी उनका फ्यानहरू घटाउने गरी यिनीहरूले निकै नै लाजमर्दो अनि घृणित शब्दहरूले प्रतिक्रिया दिन थालेका छन्। यदि तपाईँ बुद्ध लामालाई मन पराउनुहुन्छ अनि भोट गर्न चाहनुहुन्छ भने यी व्यक्तिहरूका यी नाना थरी कुरालाई नसुन्नुहोस्। बुद्ध लामालाई आउट गराउन यी व्यक्तिहरूले नाना थरी कुरा गरेका हुन्। तपाईँ यिनीहरूको जालमा नपर्नुहोस्। अब हेरौँ सामाजिक सञ्जालमा यी घृणित व्यक्तिहरूले कस्ता कस्ता पोस्ट गरेका छन् त। नेपाल आइडलको अफिसियल फेसबुक पेजमा एक दर्शक लेख्छन्, बुद्ध लामालाई आउट गरेर प्रताप लामा वा सुरज तामाङलाई ल्याउनु राम्रो हुन्छ। बुद्ध कुनै पनि हिसाबले लायक छैन। बोकाले बाख्रा खोज्दा कराए जस्तो आवाज छ। यस्तोलाई भोट दिनेहरू कस्तो पागलहरू हो। सत्य कुरा नमिठो हुन्छ, वास्तविकता तितो हुन्छ। तामाङ जातैले जङ्गली, अपराधी, असभ्य स्वभावका हुन्छन् अनि सत्य कुरा पचाउन सक्दैनन् र नाना थरी भोग्छन्। इज्जतको ख्यालै नगरे, इज्जत भए पो त नि, इज्जतको ख्याल गर्थे जङ्गलीहरूले। बोली सुन्नुहोस् तिनीहरूको, प्रष्टै हुन्छ को बोलेको भनेर। तिनीहरूको पहिचान भनेको बोली पनि हो। बोली सुन्नुहोस् त कति कति उच्च स्तरीय हुन्छ, सम्मान गरौँ गरौँ लाग्ने खालको बोली हुन्छ। मान्छेको फेला नपरेका जङ्गलीहरू। त्यसै गरी अर्का दर्शक लेख्छन्, निशान भट्टराई अकबरी सुन हो भने अरू लसुन हुन्। त्यसैले सुन र लसुनको बेलैमा पहिचान गरौँ र धेरैभन्दा धेरै भोट दिएर विनर बनाऊ हाम्रो अकबरी सुनलाई। अनि बुद्ध लामालाई आउट गरेर प्रताप लामा वा सुरज तामाङलाई ल्याउनु राम्रो हुन्छ। बुद्ध कुनै पनि हिसाबले लायक छैन, बोकाले बाख्रा खोज्दा कराए जस्तो आवाज छ। यसरी सबैका प्रिय बुद्ध लामालाई नेपाल आइडलको होटबाट बाहिर गराउन केही व्यक्तिहरूले यस्तो लाजमर्दो अभियान सुरु गरेका छन्। तपाईँ पनि यी व्यक्तिहरूको कुरामा लाग्न थाल्नुभयो भने तपाईँको प्रिय प्रतियोगी बुद्ध लामा नेपाल आइडलको होटबाट सधैँका लागि बाहिरिन सक्छन्। त्यसैले यी नाना थरी कुराहरूको पछि नलागी आफूलाई मनपर्ने प्रतियोगीलाई नेपाल आइडल बनाउन लाग्नुहोस्। धेरैभन्दा धेरै भोट दिनुहोस्। बुद्ध।